ओइ घन्टेका झोलेहरू, के छ खबर?
हेर क्युआर ग्याङहरू, तेरो बाउको हालत कस्तो छ। हर्क साम्पाङलाई समातेर चाहिँ कानुनी कारबाही गर्नुपर्ने हो कि।
राजीनामा खान्छस् हँ? के खान्छस्? गुचे खा, बालेनको गु।
हर्क दाइ, तपाईँले जति नै बालेनको राजीनामा मागे पनि तिनी मोरी काटी बोल्दैनन्, बरु तिनी सिद्धेलान् तर बोल्दैनन् के।
तिमीहरूको प्रधानमन्त्रीले त नाकै काट्दैन।
झोले झ्याम्टे भनेर चाहिँ तिमीहरूलाई भन्ने हो क्या, माटेहरूलाई चाहिँ भन्ने हो झोले झ्याम्टे।
यो भिडियो राम्रोसँग सुन्नु है साथीहरू, मैले स्लो गरेर सुनाउँछु है तपाईँहरूलाई, स्लो मोसनमा सुनाउँछु, राम्रोसँग सुन्नु है। सुन्नुभयो? विरोध गर्दै गर्दाखेरि के अरे हर्क साम्पाङले त्यहाँनिर अगाडि के अरे सरकार छैन भने प्रधानमन्त्री छ, यो सरकारको प्रधानमन्त्री छैन भने प्रधानमन्त्री छैन भन्न पर्यो नि भनेर त्यहाँ भन्दाखेरि ज्ञानेन्द्र शाहीले टेबल ठटाउनु भन्दा अगाडि, टेबल ठटाउनलाई यसो गर्दाखेरि हो हो गर्नभन्दा अगाडि त्यहाँनिर एउटा शब्द आएको छ पछाडिबाट, यस्तो मु भनेर आएको छ। त्यो संसदलाई चाहिँ संसद खारेज गर्नुपर्छ, त्यसको सांसद पद खारेज हुनैपर्छ, खारेज हुनैपर्छ, खारेज हुनैपर्छ। यिनीहरूलाई चाहिँ हामीले माननीय मान दिनु पर्यो। यसरी प्रधानमन्त्रीलाई त्यो संसद भवनभित्रै मुख छाडेका छन् के, अहिले मिडियामा छ्यापछ्यापै आइरहेको छ होइन। अनि हिजो खगेन्द्र सुनुवार चाहिँ त्यो उभिएर चाहिँ चिच्याउनु भएको थियो कि विरोध के अरे यो विपक्षी दलका नेताहरू उफ्रिएर जब चिच्याए नि, अनि खगेन्द्र सुनुवार चाहिँ पछाडिबाट उफ्रिएर चिच्याउनु भएको थियो। त्यो किन उफ्रिनु भएको रहेछ भन्ने कुरा चाहिँ अहिले प्रश्न भएको छ कि होइन। उहाँले मिडियामा पनि आएर बोलिसक्नु भएको छ, के अरे प्रधानमन्त्रीलाई चाहिँ मुख छाडेका थिए, त्यस्तो शब्दहरू युज गरेका थिए भनेर चाहिँ भनिसक्नु भएको छ होइन। त्यो कारणले त्यहाँ उभिनु भएको छैनन्। बालेन शाहले हिजो कानुन मिचेका छैनन्, बालेन शाह हिजो कानुनमै बसेका छन्, तर कानुन मिचेका छन् त हर्क साम्पाङ, ज्ञानेन्द्र शाही र अरू विपक्षी दलका नेताहरूले कानुन मिचेका छन्। हिजो के अरे संसद भवनै छोडेर निस्किए, म हिरो बने भने होला हर्क साम्पाङले, तर हर्क साम्पाङले पनि कानुन मिचेका छन् के। यिनीहरूले के भनिरहेका छन्, प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, के अरे सिंहदरबारभित्र हुनुहुन्छ, कालो चस्मा लाएर बस्नु भएको छ, तर यहाँनिर अर्को मान्छे पठाउनु भएको छ, त्यही भएर हामीलाई बालेन शाह नै चाहियो, प्रधानमन्त्रीले नै बोल्न पर्यो भनेर हिजो विरोध गरेका। तर यिनीहरू गलत छन् होइन। त्यहाँ नियममा चाहिँ के अरे नेपालमै भएको हकमा चाहिँ बिरामी भए पनि होइन, जे काम अपरझट परे पनि उपस्थित चाहिँ हुनै पर्ने भनेर चाहिँ लेखेको छैन होला नि त, कि विदेश गएकै हकमा मात्रै लेखेको छैन होला नि त। यदि उपस्थित हुन नसकेको खण्डमा अर्को एउटा मन्त्रीलाई पढ्न लाउनुहुन्छ भने उहाँले सिफारिस गरेर होइन, तैँले पढ भनेर कसैलाई दिनुहुन्छ भने उहाँले पढ्न पाउने छ भनेर नियममै भएको कुरा। अनि यो विपक्षी दलका नेताहरू उफ्रेर संसद भवन छोडेर हिँडेर हाम्रो इच्छा मात्रै हो के, बालेन शाह बोलिदिनु भयो, बोली सुन्न पाइयोस् होइन, बालेन शाहले के अरे बोलेका बोलीहरू हामीले सुन्न पाइयोस् भनेर हाम्रो इच्छा मात्रै हो के, त्यो भनेको जनताको इच्छा हो। हामी सपोर्टरको पनि इच्छा छ बालेन शाह बोलिदियोस्, बालेन शाहको बोली सुन्नको लागि। तर हाम्रो इच्छा छ भन्दैमा बालेन शाह नै उपस्थित हुनुपर्छ भन्ने त छैन नि त। हाम्रो इच्छा पुरा गरिदिने हो बालेन शाहले, त्यही पनि बोलेको सुन्ने इच्छा, हाम्रो बोलेको सुन्ने इच्छा पुरा गर्न गए हुन् त्यहाँ प्रधानमन्त्री कि काम गर्न गए, नियम बनाउन गए? अचम्म के।
मैले हर्क साम्पाङ चाहिँ एमाले काङ्ग्रेसको दाजुभाइ हो भनेर किन भन्छु थाहा छ? यो भिडियो हेर्नुहोस् पहिला।
फेरि त्यो कार्यक्रम हामी गर्दैछौँ, त्यहाँ हर्क साम्पाङ उपस्थित हुनुपर्छ। हुन्छ, हर्क साम्पाङ उपस्थित हुनुपर्छ, हाम्रो सुकुम्बासीको लागि 5 नम्बर तपाईँ दिनुपर्छ। त्यसको लागि मैले भित्रबाट हात सपोर्ट गरेँ। म भेटाइसक्छु भन्छु, मेरो झन्डा लिएर तपाईँले पाउँछ भीमचन्द्र गुरुले छोप होइन, बिपी कोइरालाले तपाईँको पाउँछ नै छ। मेरो
हेर क्युआर ग्याङहरू, तेरो बाउको हालत कस्तो छ। काङ्ग्रेसको झन्डा हातमा लिएर तपाईँको सुकुम्बासी आन्दोलनमा म समर्थन गर्छु भन्दैछ। सरकारले सबभन्दा अगाडि चाहिँ यो हर्क साम्पाङलाई समातेर चाहिँ कानुनी कारबाही गर्नुपर्ने हो कि। धरानको सेवा गर्छु भनेर चुनाव लडेको मान्छे अहिले चाहिँ पुरा देशमा चाहिँ राजनीति गर्दैछन् क्या, त्यही पनि यस्तो घटियावाला राजनीति गर्दैछन् क्या। पुरा जनता भाड्ने, आन्दोलन गर्न लाउने, राके जुलुस निकाल्न लाउने, कतिसम्मको चाहिँ यो मान्छेले राजनीति गर्दै रहेछ त। यति धरानकै लागि सोचेर र धरानकै जनताको चाहिँ सेवा गर्छु भनेर सोचेर राजनीतिमा आएको भए अहिले एमालेको मान्छेहरू आफ्नो पार्टीमा हाल्ने पनि थिएन। अहिले माटो पार्टी चाहिँ पुरै एमाले माओवादीको उसले चाहिँ भरिसक्यो, कार्यकर्ताले चाहिँ भरिसक्यो होइन।
तिमीहरूले चाहिँ दिएर चाहिँ जिताएर त्यहाँसम्म पुऱ्याएको अनि दिन्छस्। इस खान्छस् राजीनामा खान्छस्, हँ के खान्छस्? गुचे खा, बालेनको गुचे, अरू केही होइन, बालेनको गुचे खा एक चम्चा, अनि अलिकति दिमाग आउँछ क्या।
तिमीलाई चाहिएको छैन। अनि तिमीलाई माननीय हर्क साम्पाङज्यू जस्तो परिश्रमी मान्छे कहाँ चाहिन्छ त?
सुरुमा चाहिँ के भन्न चाहन्छु भने यो हर्क साम्पाङको समर्थकहरूलाई चाहिँ केटीहरू त्यो तिमीहरूको रियल फेस देखाएर फिल्टर बिना भिडियो बनाऊँ क्या, भिडियो बनाऊ फिल्टर बिना। अनि कति केटाहरूले चाहिँ त्यो केटाहरूले पनि फिल्टर यत्रो लगाएर भिडियोहरू बनाइरहेछ क्या, हामी जस्तो बिना फिल्टर भिडियो बनाऊ न। अनि तिम्रो होइन परिश्रम गर्ने मान्छेले क्युआरबाट कति कति पैसा लुट्यो हो? धरानमा पहिला मेयर हुँदाखेरि पनि 20 करोडभन्दा बढी पैसा लुट्यो भनेर आइरहेछ होइन। सुम्निमा पारुवाङको लागि पनि 5 करोड के के भनेर आइरहेछ। अनि झुलुङ्गे पुलको नाममा क्युआरबाट कति पैसा लुट्यो? श्रम पिता रे होइन, परिश्रम गर्ने मान्छे रे। यसो होइन एक दुईवटा के के उचालेको जस्तो गर्यो, भिडियो बनायो, आयो, फर्क्यो होइन। त्यही त हो नि तिमीहरूको काम होइन। तिमीहरू जस्तो काम नभएर चाहिँ हामी चाहिँ त्यो जतिखेर नि त्यो कन्टिन्यू नपाएर लाइक भ्युजको लागि मान्छेलाई होइन गति छाडा जे मन लाग्यो त्यही बोलेर त्यस्तो भिडियो बनाउने खालको मान्छे होइन म। तँलाई त म यो फर्स्ट भिडियो लास्ट भिडियो हो क्या, म यसरी मान्छेहरूले रिप्लाई दिने खालको मान्छे होइन। मेरो अब मलाई चाहिँ अब समर्थन गर्ने मान्छेहरूले चाहिँ भिडियो बनाऊ भनेर मैले बनाएको हो।
तिमीलाई त पाकिस्तानी र बङ्गाली जस्तो चाहिएको होला नि त हैन? त्यस्तै पल्केका छौ तिमी।
तैँले चाहिँ त्यो बङ्गाली हप्सी के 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 पाकिस्तानी के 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 भनिरहेछ नि बहिनी, अलिकति बोल्न पायो भन्दैमा बिना प्रुफ नबोला, यदि प्रुफ छ भने सामाजिक सञ्जालमा अपलोड गर, बुझिस् कि नै? कहाँ देखिया छ तिमीहरू जस्तो हो? हँ तिमीहरू जस्तो हो? कहाँ देखिया छ? छ भने यहाँनिर अपलोड गर, मैले पब्लिकमा अपलोड गर, मैले बारम्बार भनिरहेको छु।
अनि तिमी विरोध गर्छौ, ए हाम्रो पार्टी एमाले काङ्ग्रेस पो हो, मलाई त थाहा नै
भन्न खोजे दिमाग चलाऊ हो बहिनी, दिमाग चलाऊ भन्न खोजेको के हो भनेर। अनि तिम्रो श्रम संस्कृति पार्टीको मान्छेले नै अनि चुनावभन्दा अगाडि नै हामी श्रम संस्कृति पार्टी बनेको नै हामी एमाले काङ्ग्रेस हो भनेर भनेको थियो त, भनेको थियो कि थिएन भन् त? भनेको थिएन? आफैले भन्दै फेरि आफ्नै पार्टीले भनिराखेको छन्, फेरि कस्तो लाज नभएको आइमाई के अचम्म लाग्छ हो भने।
म त हाम्रो पार्टी त यी श्रम संस्कृति पार्टी हो भनेको त यति
श्रम संस्कृति पार्टी होइन हौ, लाज भ्रम संस्कृति पार्टी हो क्या, बुझ्यो नि? लाज भ्रम संस्कृति पार्टी हो, भ्रम छर्ने के, लाज शरम नभएको भ्रम छर्ने संस्कृति पार्टी हो।
तिम्रो बेलुनले चाहिँ हिजो अस्ति हैन मलाई बोल्न दे सरकार, मन खोल्न दे सरकार भन्दै गीत गायो गायो ल नि त भनेर हाम्रो सबै इमान्दार लाटा लाटीहरूले बङ्ग भोट हालेर बोल्ने ठाउँमा पनि सदनमा पनि पुऱ्याए। अहिले तिम्रो बेलुन चाहिँ किन
हेर न हेर, यसलाई के बोलेको भन्ने नै आफूलाई थाहै छैन के, के बोलेको भन्ने नै थाहा छैन क्या। धरानको मान्छेले अनि झापाबाट लडेको मान्छेलाई चाहिँ भोट हालेको थियो। धरानको मान्छेले झापाबाट चाहिँ त्यहाँबाट चुनावमा त्यहाँबाट उठेको मान्छेले चाहिँ अब त्यहाँबाट भोट हालेर जितेको रे। लाज पनि लाग्दैन रहेछ यार, कहाँबाट उठेको कहाँबाट भोट हालेको भन्ने कुरा नै थाहा छैन भने किन बोल्छस् हो बहिनी?
मिटिङमै नआउने हैन, बीच बाटोमा उठेर हिँड्दिने तिम्रो बेलुन।
जसले तिमीहरूले हुकुमवासीहरूलाई उठाएर चाहिँ नि आन्दोलन गर्न लगाइराखेको छन् र जसले चाहिँ हामीले बालनलाई भोट दिएर यस्तो गर्यो उस्तो गर्यो भनेर भनिराखेको छ नि, तिनीहरूले खासमा भोटै दिएको होइन क्या, बुझिस् कि नै? हामीलाई थाहा हुँदैन। हँ बालेन शाहलाई हामीले भोट दिएर चाहिँ जिताएर पठाएको रे। इस, तिमीहरूको जस्तो त्यो गु जस्तो अनुहार भएको नेता जस्तो हो र? बालेन शाहका अनुहार हेर्नलाई त अनुहार पनि हुनु पर्यो नि हो भनेको। त्यो नचाहिने मान्छेहरूसँग चाहिँ ए जे पाए त्यही संसदमा त्यो बोलेर बस्ने काम छ र उहाँको? उहाँलाई टाइमै छैन के, उहाँले काम गरेर देखाउनुहुन्छ। तिमीहरू जस्तो ए कामै नभएर घन्टी नै नपाएर गरी होइन बेल्चा हानेको जस्तो गर्यो, घरि के तानेको जस्तो गर्यो, हजारौँ चोटि होइन इन्टरभ्यू दियो, क्यामेरा तेर्सायो, त्यो गरेर बस्ने खालको होइन क्या, बुझिस् कि नै?
इमान्दार लाटा लाटीहरूले बङ्ग भोट हालेर बोल्ने ठाउँमा पनि सदनमा पनि पुऱ्याए। अहिले तिम्रो बेलुन चाहिँ किन नबोलेको अरे?
लाज लाग्दैन तिमीले पठाएको रे सदनमा, लाज लाग्दैन? यसलाई म धेरै भन्थेँ कि यहाँनिर कम्युनिटी गाइडलाइन्सले नै दिँदैन क्या, धेरै भन्थेँ क्या, यिनी लाज पचेकालाई म धेरै भन्थेँ कि।
ए भगवान, होइन समर्थक यस्ता छन्।
हामी समर्थक त यस्तो छौँ नि होइन, राई लिम्बू पार्टीहरू। हजुर हजुर, तिमीहरू जस्तो होइन, हामी त रङलाई पनि रङ नै भन्छौँ, राइटलाई पनि राइट नै भन्छौँ कि। तिमीहरू जस्तो ए हर्क साम्पाङले होइन एकमा एकमा 5 जोड्दा कति हुन्छ भनेर सोध्यो भने 10 हुन्छ भन्यो भने 10 हुन्छ भन्छौ कि तिमीहरूले त, बुझिस् कि नै?
तिमीलाई चाहिन्छ, तिमीलाई नचाहिए के भयो त? तिमी जस्तो आइमेलाई चाहिएको हो र उहाँलाई? माननीय हर्क साम्पाङज्यू, तिमी जस्तो आइमेको लागि चाहिनलाई बनाएको हो? उहाँ त यो देशको लागि जन्मेको व्यक्ति हो, देश र यो जनताको लागि जन्मेको असल व्यक्ति हो,
होइन, कसले खोजेको छ हो भनेको धरानको मान्छे एक दुईजना अनि राई लिम्बूले बाहेक अरूले त खोजेको छैन हो हर्क साम्पाङलाई, अरूले त देख्दैन त। ल भन्नु त, हर्क साम्पाङको समर्थक धेरै छ कि बालेनको समर्थक रासपको समर्थक धेरै छ भन् त? लाज पचेका
व्यक्ति हो, देश र यो जनताको लागि जन्मेको असल व्यक्ति हो। तिमी जस्तो चरित्रहीन आइमे, तिम्रो हिजो अस्ति भर्खर योभन्दा अगाडि 8-9 महिना अगाडि तिम्रो लाइभहरू पनि हामीले राम्ररी हेरेको, टिकटक लाइभ बस्दाखेरि यत्रो यत्रो वाङ वाङ परेको लुगा लाएर होइन कसरी लाइभ बस्थ्यौ भन्ने कुरो त्यो राम्ररी हामीलाई थाहा छ। हेर होइन तिम्रो।
पारेर बस्थ्यो, हङ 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 पारेर बस्थ्यो। ल देखाउ न त, देखाउ न त्यो कसरी बसेको रहेछ, त्यो भिडियो अडियोहरू सब देखाउ त, यहाँ पोस्ट गर न सक्छौ भने छ भने ल गर त, हेर्नु पर्यो के कहाँनिर रहेछ। तिमीहरू जस्तो लाइक भ्युजको आधारमा ए मुखमा जे भन्न मन लाग्यो, जे थाहा नभए के बोलिराखेको छ भन्ने कुरा पनि थाहा छैन कि यिनीहरूलाई त, मुखमा जे आयो त्यही, सिर्फ लाइक भ्युज फलोवर्स आयो भने सक्यो क्या, त्योभन्दा अरू केही पनि छैन क्या। म लाइभ बस्थेँ पहिला टिकटक लाइभमा, हो तिमीले देखेकै रहेछ मलाई लाइभमा बसेको होइन। अनि त्यतिखेर चाहिँ म के गर्थेँ भन्दाखेरि अब लाइभमा बसेर चाहिँ म ऱ्यान्डमली मान्छेहरूसँग चाहिँ प्र्याङ्क गर्थेँ होइन। अब म चाहिँ अब फिलिपिनी हुँ भनेर मैले नेपाली चाहिँ कहिले पनि बोल्थेन, मैले इङ्ग्लिसमा बोलेर चाहिँ प्र्याङ्क गर्थेँ कि। त्यो बाहेक मैले भगवान् कसम नै भन्छु, मैले त्यो के पनि गर्थेन के, त्यो मात्रै हो। अनि मान्छेहरूले चाहिँ हर्क साम्पाङको विरोध गरेर चाहिँ भाइरल भएको यस्तो उस्तो भन्छ। म उहिलेदेखि नै पपुलर थिएँ हो, त्यतिखेरदेखि नै, 2 वर्ष अगाडिदेखि नै। अनि अहिले आएर यस्तो भन्दा हेरेको रहेछ त नि। ल धन्यवाद हेर्नुभएको, ल पिपी धन्यवाद ल हेर्नुभएको। चरित्रहीन तैँले भनेको छस् नि, चरित्रहीन चाहिँ खासमा तँ होस्, बुझिस् कि नै? तिमीहरूको पार्टीहरू तिमीहरूको जोलीहरू खासमा चाहिँ लाइक भ्युज फलोवर्सको लागि चाहिँ मान्छेलाई जे मन लाग्यो त्यही छाडा बोलेको छ होइन, सुन्नै नसकिने हेर्नै नसकिने गरेको छ। म त्यस्तो गरेको छ, मैले काहीँ भनेको छ? निकाल त भनेको छ भने। तिम्रो माननीय त होइन, तिम्रो माननीय पनि भन्दिनँ म त, तिम्रो त होइन प्रधानमन्त्री पो होला हौ। कतिखेर बालेन शाहले चाहिँ कतिखेर चाहिँ राजीनामा दिन्छ भनेर कुरेर बसेको होइन, इस दिस राजीनामा, इस दियो देखिस् दिन्छ राजीनामा, खान्छस्? तिम्रो माननीय ज्यू के माननीय ज्यू, तिम्रो माननीय ज्यू त अब अर्को जन्ममा पनि, यो जन्ममा को त सपनै नदेखेको हुन्छ, अर्को जन्ममा पनि तिम्रो माननीय पनि प्रधानमन्त्री हुँदैन तिम्रो माननीय त्यसले पनि तेरो माननीयलाई चाहिँ हाम्रो प्रधानमन्त्रीले तिमीहरूले चाहिँ दिएर चाहिँ जिताएर त्यहाँसम्म पुऱ्याएको अनि दिन्छस्, इस खान्छस् राजीनामा खान्छस्, के खान्छस्? गुचे खा, बालेनको गुचे, अरू केही होइन, बालेनको गुचे खा एक चम्चा, अनि अलिकति दिमाग आउँछ क्या। राइट र रङै छुट्याउन नसक्ने अलिकति हुन्छ नि, अबै के भएको यार, कमसेकम राइट र रङ त छुट्याउन सक्नुपर्छ नि हो। यस्तो गुहरूलाई के सम्झाउनु, यो गुलाई त म रिप्लाई पनि दिँदिनँ होइन, यो गुहरूलाई जति सम्झाएँ नि त्यही हो। मेरो त लास्ट भिडियो पनि फर्स्ट भिडियो पनि यही हो, लास्ट भिडियो पनि यही हो क्या। यिनीहरूलाई त झन् के भाइरल बनाइराख्नु के झन् लिएर होइन, यस्तो गुहरूलाई चलायो भने झन् गनाउँछ क्या, झन् भाइरल बनाउने काम मात्रै हो। तिमीहरूको पार्टीको मान्छेहरूले जस्तो आफ्नो परिवारलाई पनि दाउमा राखेर चाहिँ ननाबादी मुख छाडेर डलरको लागि, भ्युजको लागि, लाइकको लागि, भाइरल हुनका लागि चाहिँ हामीले चाहिँ त्यसरी छाडा बोलेर चाहिँ कहिले पनि भिडियोहरू अपलोड गरेको छैन र बोलेको पनि छैन क्या। यदि छ भने निकाल्न, कहाँनिर छाडा बोलेको छ हामीले।
अर्काको चरित्र हत्या चाहिँ कहाँनिर गरेको छ देखा क्या, कहाँनिर गरेको छ देखा, त्यो म हेर्छु। मैले त यसरी त्यो बनाएकै छैन क्या। यिनीहरूको यो कामै नभएर क्या, कामै नभएर म त खासमा मेरो त फुर्सद पनि छैन हौ यिनीहरूको त्यो भिडियो उठाएर यिनीहरूले भाइरल बनाएर राख्ने कामै मेरो कामै छैन क्या। यति हो मेरो, अरू केही पनि भन्दिनँ, यति हो। जति भिडियो बनाए पनि म बनाउँदिनँ। तैँले मात्रै बालेनलाई सपोर्ट गरेर तेरो पार्टीले मात्रै अनि त्यो सपोर्ट नगरेर मात्रै हुँदैन क्या। त्यसमा अलमोस्ट हिजो मात्रै 48,000 लाइक आएछ, लाइक मात्रै। अनि कमेन्ट कति 3500 भन्दा बढी आएको थियो कमेन्ट मात्रै। तर त्यसमा चाहिँ बालेन शाहलाई मात्रै सपोर्ट गरेको थियो क्या। एक दुईजनाको कमेन्ट होला होइन बालेनलाई सपोर्ट नगरेको, नत्र त्यसमा सबैको बालेन शाहलाई मात्रै वाइ वाइ गरेको छ। बुझिस् कि नै? तिमीहरू जस्तो गु हो।
ओइ घन्टेका झोलेहरू, के छ खबर? अनि तिमीहरूको प्रधानमन्त्रीले त नाकै काट्दैन नि।
झोले झ्याम्टे भनेर चाहिँ तिमीहरूलाई भन्ने हो क्या, माटेहरूलाई चाहिँ भन्ने हो। झोले झ्याम्टे औडे भौडे भनेर चाहिँ तिमीहरूलाई भन्ने हो। घन्टीलाई सपोर्ट गर्ने व्यक्तिहरूलाई चाहिँ झोले भनिँदैन, समर्थक भनिन्छ। ल बहिनी कुरा बुझिरख, यसो मान्छे हेर्दाखेरि त पढे लेखेकै ज्ञानी बुझ्ने जस्तो देखिन्छौ त, अनि बुद्धि चाहिँ किन घाँस खान गएको, किन गु खान गएको तिम्रो दिमाग चाहिँ? यतिको उमेरको मान्छेले हेर्दाखेरि यस्तो राम्रो पढे लेखेको जस्तो ज्ञानी बुझ्ने जस्तो देखिने मान्छेको मुखबाट यस्तो शब्द निकाल्न सुहाउँछ? लाज मर्नु लाज हुँदैन तिमीलाई? कस्तो संस्कारबाट हुर्केर आएको हो तिमीहरू? अनि प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ के अरे पार्टीगत व्यक्तिगत हिसाबमा हिँड्नु भएको छ र घन्टेका झोलेर सोले यहाँ र हुँ भन्दै बसेको। भोलि गाह्रो अप्ठ्यारो पर्दाखेरि तिमी चाहिँ कुन देशको ऊ नागरिक हौ? तिमी चाहिँ प्रधानमन्त्री त देशको एकैजना मात्रै हुने होला नि त, जुन पार्टीबाट जितेर जसरी आए पनि जसले जिताएर पठाए पनि होइन। भोलि गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि त तिमीहरू पनि आउनु पर्ला नि त फेरि, मलाई यस्तो पर्यो, यता आपत पर्यो, त्यस्तो भयो भनेर। कि तिमीहरूको माटे नै आउँछ, तिमीहरूको त्यो माननीय भनाउँदो नै आउँछ। अनि प्रधानमन्त्री बालेन्द्र शाहले त नाक काट्नु भएछ, अनि तिमीहरूको माटेले त त्यो दिमागमा र बुद्धि गोबर भरिएको, माटो भरिएको, सबै दिमागमा माटो भरिएको, बुद्धिको बिर्को लागेको मान्छे, टालिएको मान्छेले त अनि कहाँ जाँदाखेरि के गर्नुपर्छ, कस्तो ठाउँमा कसरी बोल्नुपर्छ, कसरी हिँड्नुपर्छ भन्ने कुराको कुनै वास्ता व्यस्त नगरी कतिखेर स्ट्याटस लेख्न पाइन्छ र कतिखेर विरोध गर्न पाइन्छ, अनि कुन चाहिँले चाहिँ कुन पदबाट राजीनामा दिन्छ र त्यो ठाउँमा चाहिँ म गएर बुढो गोरुले गाई ओगटे जस्तो गरेर कुर्सी ओगटेर बस्नु भनेर कुर्सीको लोभमा परेर फस्नले लगाउन बिर्सेर हिँड्दो रहेछ। नाक त तिमीहरूको माटेले काटिरहेको छ, प्रधानमन्त्री बालेन्द्र सरकारले नाक काट्नु भएको होइन। र सुकुम्बासी बस्तीमा डोजर चलाउन मात्रै जानेको छ, अरू केही पनि जानेको छैन भनेर जो जो तिमीहरू भुकिरहेका छौ नि, तिनीहरूले चाहिँ कान खोलेर सुन्नुपर्ने र आँखा च्यातेर हेर्नुपर्ने चाहिँ दिन आएको छ। किनभने भूमिहीन व्यक्तिहरूलाई भूमिको व्यवस्था गरिदिने, घाँस बाँस कपासको व्यवस्था नभएको मान्छेहरूलाई घाँस बाँस कपासको व्यवस्था गरिदिने र सानो परिवारको मान्छेहरूलाई मन्थली 15,000 पैसा दिने र त्योभन्दा अलिक ठुलो सदस्य भएको व्यक्तिहरूलाई त्यही अनुसारले छानबिन गरेर त्यही अनुसारले हिसाब किताब गरेर त्यसरी नै दिने, कसरी उनीहरूलाई घर खर्च गर्न सजिलो हुन्छ त्यसरी नै दिने भनेर त्यत्रो मान्छेको अगाडि भनेको चाहिँ तिमीहरूको कानमा बतास छिरेन, त्यस्तातिर चाहिँ तिमीहरूको ध्यान गएन। अनि के को नाक काट्नु? प्रधानमन्त्री बालेन्द्र सरकार हिजो काठमाडौँको मेयर हुँदाखेरि नबोलिकन नै काम गर्नुभएको थियो मेयर हुँदा पनि, र अहिले प्रधानमन्त्री जस्तो त्यस्तो ठाउँमा पुगिसकेको मान्छेले पनि तिमीहरू जस्तो बुरुक बुरुक उफ्रिनुपर्छ र कहाँ कतिखेर कसले राजीनामा दिन्छ र त्यो ठाउँमा गएर बस्न पाइन्छ भनेर घर व्यवहार लथालिङ्ग छोडेर सबै कुरा त्यागेर फालेर पुरै अड्डा जमाएर नै त्यो संसद भवनमा रोकेर बस्नुपर्छ जस्तो चाहिँ लाग्दैन प्रधानमन्त्री भइसकेको व्यक्तिले। र प्रधानमन्त्रीले भनेको नियम कानुन बनाउने हो, त्यो नियम कानुन बनाएको अनुसार उहाँले आएर पढ्न र सुनाउन नभ्याउनु भएको बखतमा दोस्रो व्यक्तिलाई मैले भन्ने शब्द चाहिँ तपाईँले भनिदिनु भनेर दोस्रो व्यक्तिलाई स्वर्णिम वाग्लेज्यूको साथमा उहाँले बोल्नुपर्ने मन्तव्यहरू स्वर्णिम वाग्लेजीले बोल्दिन पनि पाउनुपर्ने अधिकार थियो। यो पुरा पहिलेदेखि नै चलिआएको चलन पनि हो र बालेन्द्र शाहजीले पनि त्यसै गर्नुभएको थियो। र तिमीहरूको माटेले जस्तो कतिखेर कुन पद हडप्न पाइन्छ भनेर बालेन्द्र सरकार कुद्नु भएको व्यक्ति होइन। उहाँले गृहमन्त्री प्रधानमन्त्री दुवैजनाको पद सम्हालेर हिँड्नु भएको छ र कतिजनाको चित्त बुझाउनु पर्ने हुन्छ, कति ठाउँमा गएर कसको मन बुझाउनु पर्ने हुन्छ र कस्तो खालको नीति नियम बनाउनु पर्छ भन्ने कुरा धेरै बुझेर सोचेर मात्रै उहाँ अगाडि बढ्नु भएको छ। त्यही भएर हामीले घन्टीमा भोट हालेको प्रति एकदमै हामी भित्रैदेखि गर्व महसुस गर्छौँ। तिमीहरूलाई चाहिँ हो क्या थुक्क भनेर माटेलाई भोट हालेर अहिलेसम्म समर्थन गरेर पनि आफूले आफैलाई थुक्नुपर्ने दिन चाहिँ तिमीहरूको आएको छ। अनि तिमीहरूको माननीयले चाहिँ हो नाक काटेको, बालेन र सरकारले होइन। यति कुरा बुझ ल बहिनी, यसो हेर्दा त बुझ्ने जस्तै छौ त तिमी।
बालेन किन बोलेन? बोल्न पर्ने हो। भन्दै उही बाहिर उही भित्र गरिछौ हिजोदेखि। म नबोलेको 4 दिन भइसक्यो, 4 दिन। श्रीमती किन बोलिन? केही कुरामा चित्त दुखेको थियो कि, केही कुरा चाहिएको थियो कि भनेर सोध्यौ एक फेर? सोधेनौ होइन? तिमीलाई बालेन नबोल्दा त्यत्रो दुःख लाग्ने। म त श्रीमती हुँ त, म नबोल्दाखेरि केही अत्तो पत्तो छैन होइन तिम्रो? देखाउला, खाउला बेलुका भात काटौला।
हर्क दाइ, तपाईँले जति नै बालेनको राजीनामा मागे पनि तिनी मोरी काटी बोल्दैन, बरु तिनी सिद्धेलान् तर बोल्दैनन् के। तपाईँ बरु धेरै बोलेर बिपी लो भएर ढल्नु होला, तर तिनी बोल्दैन। मेरा बा घाँटी च्याप्यो, ए घाँटी च्यापेपछि झन् बोल्ने कुरै भएन। यसो गराएर बोल तँ लडेर म भने पनि बोल्दैनन् के।
ओइ घन्टेका झोलेहरू, के छ खबर? अनि तिमीहरूको प्रधानमन्त्रीले त नाकै काट्दैन नि नाक। के हो? अनि अझै पनि हाम्रो प्रधानमन्त्री नबोले नि ठिक छ भन्छौ त? काम चाहियो रे। तिमीहरूको प्रधानमन्त्री के चाहिँ काम गरेको छ हौ सुकुम्बासीलाई हटाउनु बाहेक अरू केही राम्रो काम भन त, म पनि सपोर्ट गर्छु, हामी पनि सपोर्ट गर्छौँ। काम साम छैन। अनि पछि तिमीहरूको प्रधानमन्त्रीले त देशलाई गाह्रो साह्रो परेको बेला त देशै छोडेर भाग्ने रहेछ नि त यस्तो तालले त होइन? अनि तिमीहरू त खुब झोले बन्छौ त, भुक्छौ त, के हो कुरो?
5 वर्ष छोडिदेऊ, 30-36 वर्ष त पुरानो नेताहरूले लुटिसकेको छ, आरामले 5 वर्ष छोडिदेऊ रे। तिमीहरू जस्तोलाई कसरी सम्झाउने हामी? लोकतन्त्र त्यो होइन जो आफ्नो नेतालाई दौडधुप गरेर बचाउने। लोकतन्त्र त्यो हो जुन कि आफ्नो प्रिय पात्रले गरेको गल्तीहरूलाई पनि प्रश्न उठाउन साहस गर्ने हो, थाहा छ? अनि अर्को कुरा भनेको खालि पुरानो नेताको मात्र कुरा गर्छु तिमीहरू। पुरानो नेताले नि त्यस्तो गरेको भएर नि उनीहरूको पत्ता साफ गरेर नयाँ नेताहरू, नयाँ मन्त्री भित्राएको हो। अब नयाँ मन्त्रीले नै यस्तो काम र यस्तो हरकत देखाइसकेपछि कसलाई विश्वास गर्ने? एक सेकेन्डको यहाँ मूल्य हुन्छ भने 5-5 वर्ष छोडिदेऊ भनेर हुन्छ? 5 वर्ष भनेको कहाँसम्मको हो थाहा छ तिमीहरूले? कहिले मूल्य गरेको छौ, कहिले मूल्याङ्कन गरेको छौ? अनि अर्को कुरा गर्छौ नि, विकास गर्ने मान्छेले छ नि आजैबाट सुरु गर्छ के, 5 वर्ष कुरिराख्नु पर्दैन भन्ने बेला चाहिँ भन्छ नि हामी यस्तो विकास गर्छौँ, उस्तो विकास गर्छौँ। तिमीहरू समर्थक बन नबन भनेको छैन, तिमीहरू समर्थक भएर चाहिँ उसले गरेको गल्तीमा आवाज पनि उठाउन सिक। खालि उनीहरूले बोलेको गल्तीमा ताली मात्रै बजाउने होइन, तालीको साथमा तिमीहरूले प्रश्न र उनीहरूलाई गाली पनि गर्न सिक्नुपर्छ कुनै कुरा गल्ती गर्यो भने। अनि तिमीहरू भन्छ 5 वर्षसम्म छोडिदियो, ऊ बोल्ने होइन काम गर्ने मारे। काम खोइ 3 महिना भइसक्यो, 3-4 महिना हुन लागिसक्यो, खोइ काम? जसले त्यसको लागि देशको हितको लागि काम गरिरहेछ, तिमीहरू त्यसको चाहिँ खुट्टा तानेर त्यसलाई चाहिँ तिमीहरू गिराउन खोज्ने, जातीय भेदभाव गर्यो भन्ने। जातीय भेदभाव अहिले कसले गरिरहेछ? तिमीहरूले गरिरहेछ, खोइ बुझेको? अनि अर्को कुरा गर्छौ नि तिमीहरू, ए यसले क्युआरबाट पैसा उठायो, क्युआरको टोली, क्युआरको समर्थक, क्युआरको समर्थक, क्युआर टोली भनेर कस्तोलाई भन्छ थाहा छ? एकचोटि रवि लामिछानेले लिड अफ कुन प्रोग्राम चलाउँछु भनेर फर्मबाट क्युआरबाट हजार हजार उठाएर लगभग करोडौँ पैसा उठाएको त्यो खोइ, त्योलाई भने चाहिँ क्युआर। अनि धुर्मु सुन्तलीले क्युआरबाट पैसा उठाएर आधी लगानी त्यहाँ चाहिँ गरेर आधी त्यहाँ विदेशमा गएर आफ्नो बिजनेस गरेकोलाई क्युआर भनिन्छ। हर्कज्यूले त्यो क्युआर गरेर जुन उठाएको पैसा उहाँको पर्सनल टोयलेट र घर बनाएको छैन, बुझ्यौ तिमीहरूले? हो, उहाँले क्युआर उठाएर क्युआरबाट उठाएको पैसा आफ्नो पर्सनल घर, आफ्नो गाडी बङ्गला किनेको हो भने ल क्युआर भन्न मिल्थ्यो। यहाँ क्युआरको मतलब क्युआरबाट उठाएको पैसा जहाँ चाहिँ दुर्गम क्षेत्र छ, जहाँ चाहिँ पुलको व्यवस्था पनि छैन, जहाँ चाहिँ गाडी सुद्धा पुगेको छैन, त्यो ठाउँमा उहाँले ऊ गर्नुभएको छ, खर्च गर्नुभएको छ। अन्त तिमीहरू भन्छौ श्रम गरेर चाहिँ नाटक देखाएको भनेर, त्यो श्रम तिमीहरू गर्न सक्छौ? तिमीहरू कोठामा बसेर भुग्ने र अरूलाई खुट्टा तान्ने बाहेक के जानेको छ? अझ भन्यो भने भन्यो, गाली गर्यो भने गाली गर्यो। लोकतन्त्रको अर्थ यो होइन। लोकतन्त्रको अर्थ भनेको आफ्नो नेतालाई मात्र बचाउने होइन, आफ्नो नेताले गरिरहेको काम र उसले गरिरहेको, उसले देखाइरहेको हावभावमा यदि गल्ती गरेको छ भने तिमीहरूले प्रश्न पनि उठाउन सिक्नुपर्छ। अनि अर्को कुरा भन्छौ नि तिमीहरू खालि, गाईको मासु, सुँगुरको मासु, तिमीहरू खसीको मासु भैँसीको मासु खानेले के गरेका छौ कि के गरेका छौ अहिले? तिमीहरू मासुसँग तुलना गर्छौ? देश विकास गर्न मासुले गर्छ? देश विकास मासु आएर गर्छ? मान्छेले गर्ने हो, मान्छेको मनबाट, मान्छेको श्रमबाट गर्ने हो। तिमीहरू मासु जात लिएर तिमीहरू चाहिँ अहिले पनि वर्ग छुट्याएर बस्छौ। पास्टर के मान्छे होइन? पास्टरले गरेको विकास के पास्टरको लागि मात्र हो? हरेक नेपालीको लागि हो, नेपाल हो। जहाँ विकास गरे पनि नेपालभित्रै हुने विकास हो। तर पनि तिमीहरू बुझ्दैनौ। तिमीहरू किन अन्धो भेडा हुन्छौ? यदि केही गरेर तिमीहरूको नेताहरू नाङ्गै हिँडे पनि, नाङ्गै दौडेर हिँडे पनि, ओहो उहाँहरू त नाङ्गे बाबा, नाङ्गे देवता, नाङ्गे भगवान आउनुभयो भने तिमीहरूले तिनीहरूको केडा र त्यो केरा चुस्न पनि बेर लाग्दैन। बुझ्यौ नि? लोकतन्त्रको अर्थ यो हो, जनता र नेता बीच बराबरी, नेताले गरेको कामलाई तिमीहरूले छ नि आवाज उठाउने, कहाँ बिगारेको छ, कहाँ चाहिँ सपारेको छ, बिग्रेको ठाउँमा आवाज उठाउने हो, उनीहरूलाई खबरदारी गर्ने हो। अनि अर्को कुरा, तिमीहरू हर्कज्यूलाई समाएर तिमीहरूले बोलेर नीति नियम सिकाउँछौ। 180 सिट र 3 सिट भने तिमीहरू भन्छौ नि, 3 सिटले 180 सिटलाई तिमी यहाँ सिकाउनु परिरहेछ। समय भनेको के हो? समय भनेको समयलाई मूल्य राख्नुपर्छ। नीति नियम के हो भनेर चाहिँ हर्कज्यू 3 सिट ल्याएको मान्छेले सिकाइराख्नु पर्छ। अझ पनि तिमीहरू 3 सिट 3 सिट भनेर जिस्काउँछौ। यदि 180 सिटले होइन यो नीति नियम आजसम्म पालना गरेको भए त हर्कज्यूले पनि भन्दैन थियो होला नि है, नियमको पालना गर्नुपर्छ, यसरी नीति नियम तोड्नु हुँदैन। तोड्नेको तिमीहरूको आफ्नै नेता, अनि गाली गर्ने हर्कज्यूलाई, ट्रोल गर्ने हर्कज्यूलाई, अझ विरोध गर्ने। आवाज उठाउन सिक के, आवाज उठाउन सिक पहिला, अनि मात्रै नेपाल विकास हुन्छ। बुझ्यौ नि?
राजसोपाको समर्थन हामी हो, तर राजसोपाका झोले तिमीहरू हो। किनभने राजसोपालाई तिमीहरूभन्दा बढी समर्थन मैले गरेको छु। हेर गएर पुरानो भिडियो कतिसम्म समर्थन गरेको छु, आफ्नो ठाउँमा ठिक छ। तर तिमीहरूले भगवान बनाएर राजसोपालाई राखेको छौ। तर हामीले एउटा ल हामीलाई हाम्रो देशको लागि केही गर्नुहुन्छ भनेर हामीले एउटा भगवान बनाएको होइन, हामीले उहाँहरूलाई एउटा मान्छेकै दरले सपोर्ट गरेछौँ। त्यतिसम्मको हिम्मत छ हाम्रोमा। तर तिमीहरू झोले हो क्या, तिनीहरूले जे गरे पनि तिमीलाई सही लाग्छ। तर हाम्रो पीडा हामीसँग छ, तिमीहरूले किन बुझेनौ त्यो कुरा? किनभने तिमीलाई पढाएको छैन है। हामीले किन बुझ्यौँ? किनभने हामीलाई पढाएको छ यो कुरा, हामीलाई थाहा छ के भएको छ भनेर धेरै बुझेरै बोलेको हो। जहाँ गएर भिडियो हेर, तिमीलाई केही चिसीको लाग्छ, तिमीलाई सानो कुरा लाग्छ, ओ के नै भनेको छ र भन्ने जस्तो लाग्छ। तर हामीलाई पढाएको छ, त्यही भएर हामीलाई थाहा हुन्छ कस्तोको बित्छ भनेर। त्यो मान्छेलाई विश्वास गरेर पठाएको थियौँ हामीले है। उहाँसँग व्यक्तिगत कुरा हुँदा नि हामी गर्छौँ, म गर्छु नानी भनेका थिएँ। अब त्यही मान्छेले नगर्दाखेरि चित्त हाम्रो धेरै नै दुख्छ। तिमीहरूले धेरै कुरा भित्रको बुझेको छैनौ, बाहिरको ओहो भनेर देखेर तिमीहरू बोल्छौ, ल बोला तिमीहरू जेसुकै गर मलाई मतलब छैन। तर यदि त्यही क्रममा उहाँले के भन्न सक्नुहुन्थ्यो भने हामीले सङ्घर्ष नगरे पनि हाम्रो लागि जेनजी भाइ बहिनी घाइते शहीदहरूले सङ्घर्ष गरिदिएका छन् भनेर भन्न सक्नुहुन्थ्यो। तर त्यो भन्नु भएन। उहाँले सबैले बिर्सिसके क्या, सबैले क्या, अहिले एकजना दुईजना मात्र होइन, सबैले यो जेनजी भनेकै बिर्सिसके क्या। जेनजीको त के औकात छ नेपालमा हेर्नु त, केही पनि न केही कुरा पुरा हुन्छ न केही कुरा पास हुन्छ। अस्तिसम्म सुदन दाई हुनेजेलसम्म बरु ठिक थियो, अलिकति जेनजीहरूलाईदेखि लिएर सबैलाई यसो लिएर हिँड्नु भएको थियो। अब सुदन दाईको पनि आउने खै अहिले यत्रो बेर भइसक्यो, सुदन दाई नआएपछि त तपाईँलाई थाहा छ सुदन दाईलाई कसरी निकालेको थियो, कतिको षड्यन्त्र गरेको छ, खै त्यो विषयमा बोलेको। तिमीहरूले एकजनालाई भगवान बनाएपछि खै अरू मान्छेहरूलाई उ गरेको। तर भोलिका दिन सुदन दाईले पनि केही गलत बोल्नु भयो भने भन्न सक्ने त्यतिको हिम्मत चाहिँ छ क्या। त्यही भएर तिमीहरू जस्तो झोले होइन, हामी समर्थन हो, हामी झोले होइन। अनि कुनै व्यक्तिको एउटा कुरा चित्त नबुझेको हो मलाई, त्यो मान्छे नै चित्त नबुझे भनेको छैन मैले, तिमीहरू नि बोलेर बुझ्ने गराओ, बुझेर बोल्ने गराओ। सरी।
माननीय हर्क साम्पाङले संसदमा प्रधानमन्त्री बिनाको संसद हुनु पर्यो, सरकार हुनु पर्यो भनेपछि उहाँ के भन्नुहुन्छ त एकपटक सुन्नुहोस् है उहाँ बहिनीको भनाइ।
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुन्छ।
होइन, यो हर्कले गर्न खोजेको चाहिँ के हो?
त्यही त भनेको के हो,
यो हर्क एक नम्बरको चुतिया रहेछ।
त्यही त
अस्तिदेखि संसद खोल सरकार, संसद खोल सरकार भनिरहेको थियो, यही हरकत गर्ला भनेर भनिरहेको रहेछ।
हो, हो,
यो मान्छे प्रधानमन्त्रीको दौडमा छ। कुनै पनि हालतमा यो मान्छेलाई प्रधानमन्त्री हुन दिनुहुन्न, किनभने यो मान्छेलाई देशको माया छैन, पदको माया छ यो मान्छेलाई।
हो, डाहा ईर्ष्या।
मेरो भनाइ त यस्तो लाग्छ साथीहरू, तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् र यो भिडियोलाई
तपाईलाई उहाँको यो भनाइ कस्तो लाग्यो कृपया कमेन्ट पनि गर्नुहोला। तर मलाई चाहिँ जहाँसम्म लाग्छ माननीय हर्क साम्पाङ चाहिँ एकदमै डाहा आरी छ क्या, देश बनोस् भन्ने उहाँलाई चाहना छैन, खालि कसरी हुन्छ यो सरकारलाई गिराउने बाटोतिर मात्रै उहाँ जाँदै गरेको जस्तो मलाई फिल भएको छ। तपाईँलाई कस्तो हुन्छ कमेन्ट गर्नुहोला।
रमाइलो छ आजकल है। सो आज सदनमा के भयो भन्ने कुराहरू त तपाईहरुले पनि लगभग थाहा नै पाउनु भइसक्यो हैन। समाचारहरू पनि आइरहेका छन्, भिडियोहरू पनि सार्वजनिक भएका छन्। सो आज चाहिँ सदनमा प्रधानमन्त्री बालेन्द्र शाहले बोल्ने कार्यक्रम थियो। उहाँमाथि उठेका प्रश्नहरू, सरकारको नीति तथा कार्यक्रममाथि प्रधानमन्त्री बालेन्द्र शाहले बोल्ने कार्यक्रम राखिएको थियो, तर प्रधानमन्त्री नै उपस्थित हुनु भएन। त्यसपछि रुष्ट बनेको विपक्षी दलका सांसदहरूले चाहिँ यसको विरोध गर्नुभयो र प्रधानमन्त्रीको राजीनामा माग गर्नुभयो अनि बैठक बहिष्कार गर्नुभयो। सो यो विषयमा मिश्रित खालको प्रतिक्रियाहरू आइरहेका छन् हैन। तपाईको धारणा के छ यो विषयलाई लिएर कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। तर हैन, प्रधानमन्त्री जस्तो पदमा आसीन, एकदमै जिम्मेवार पद हो, देश उहाँको हातमा छ भनेपछि उहाँ जवाफदेही चाहिँ हुनैपर्छ। यो हिसाबमा पनि आज चाहिँ विपक्षी दलबाट हैन जस्तो खालको प्रतिक्रियाहरू आएका छन् हैन, यो जायज छ र प्रतिपक्ष भएको महसुस पनि भएको छ। प्रधानमन्त्रीले कहिले सदनको बैठक आधीमा नै छोडेर हिँड्ने, कहिले बोल्ने कार्यक्रम राखेर उपस्थित नै नहुने जस्तो गैर जिम्मेवारपूर्ण काम गर्नु भनेको चाहिँ गलत नै हो।
हर्क साम्पाङलाई कति विरोध गरे कति विरोध गरे भनेर चाहिँ भन्नुहुन्छ हैन। अनि सांसदमा गएर मोबाइल खेलाउने हो त यार हैन। अनि मोबाइल खेलाउने हो त, मोबाइल खेलाउनेलाई चाहिँ के मजाले तारिफ गर्ने, वा हर्क साम्पाङले मोबाइल खेलायो भनेर चाहिँ बबाल तरिकाले चाहिँ उहाँको सम्मान गर्ने, ताली बजाउने हो त। विरोध नगरेर के विरोध गर्ने, मोबाइल चलाउने।
यो रासपा सांसदको के हो यो भालेकट यस्तो कपाल जुरेली? आमामामा, हुन त मान्छेको आफ्नो रहर इच्छा चाहना होलान् होइन, अब रहरलाई यसै मार्न पनि नसकिएला, तर उहाँ त सांसद हो नि त, सर्वसाधारण होइन नि त हो। त्यस्तो गरिमामय ठाउँमा जाँदाखेरि त त्यो भालेकट जुरेली लिएर जाँदा त मान्छेको ध्यानै त्यता भयो त, कति त डराएनन् होला त नयाँ नयाँ सांसदहरू त। आमा, कोही सांसद उहाँ पाखुरा सुर्किन्छन् होइन, त्यस्तो होइन नि त, एउटा अनुशासन त हुन्छ नि हौ। होइन, उहाँ मान्छे व्यक्ति राम्रो होला, राम्रो होइन, उहाँको नियत राम्रो छ, तर पनि यो अलिकति यो केसको भालेकटले चाहिँ अलिकति जस्तै राम्रो भए पनि यो कस्तो कस्तो अलिक शोभा चाहिँ भएन कि है, त्यो गरिमाया पदमा चाहिँ अलिकति शोभा चाहिँ भएन है, भएन, मलाई चाहिँ ठिक लागेन।
हर्के बुढा भनेको नि मा कसम नक्कली नोट हो क्या, लेखेर राख्दा हुन्छ मा कसम होइन। हर्के बुढा भनेको नक्कली नोट हो क्या, देख्नलाई उस्तै देखिन्छ क्या, एक दुईजना झुक्किने हो क्या अँधेरोमा यत्रो जात्रातिर यसो मान्छेलाई झुक्काउने मात्रै हो होइन, नत्र भने काम छैन। झुक्केर 3 सिट आएको हो क्या, अर्कोचोटि त्यो पनि आउँदैन, लेखेर राख्दा हुन्छ क्या कसम भनेको। प्रधानमन्त्रीको पद पनि मा कसम अन्तर्वार्तै पछि मलाई एकचोटि दिएर त हेरोस्, हामीसँग भिजन छ नि त, दिन्छ मलाई एक दिनलाई भन्छ मा कसम। चुनाव के को लागि त मा कसम प्रधानमन्त्रीको पद दाइजोमा जसरी बाँड्दै हिँड्ने भयो त मा कसम। झ्याम्मा हानेर लडाइदिउँ जस्तो लाग्छ मा कसम। प्रतिपक्ष भनेको विरोधै मात्र गर्न गएको छ, विरोध मात्रै गर्ने काम हो, प्रतिपक्षको राम्रो कामलाई त सहयोग गर्ने हो, सहयात्री बन्ने काम पनि हो नि मा कसम। ए आम्मा हो, झ्याम्मा हानेर लडाइदिन्छ अझ प्रधानमन्त्रीले। यो जुनीमा त खुलित्तै मा कसम प्रधानमन्त्री बिहोरा हुनु पर्यो नि मा कसम। नक्कली नोट हो क्या मा कसम, देख्न त उस्तै देखिन्छ होइन, तर त्यो काम छैन क्या। ए आम्मा हो, जनता उचालेर सामाजिक सञ्जालमा भाँड भैलो गरेर अझ संसदमा बेहोरा हेर्न विरोध कस्तोले गर्छ क्या, जुन चाहिँ विगतमा आफूले गल्ती गरिसकेका हुन्छ भए भरको त्यही कुरा आएर विरोध गर्छ। कमसेकम विरोध गर्न नि आफूले त नगरे हुन पर्यो नि विगतमा, त्यो गल्ती त आफूबाट नभएको हुन पर्यो नि। भए भरको गल्ती आफै गरेछ नि त्यही कुरा आएर विरोध अरूले नगर्दै हुन्थ्यो रे मा कसम। झ्याम्मा हानेर लडाइँ।
हर्क साम्पाङ सरले पहिला नै भन्नुभएको थियो, बालेनले बोल्दैन, जवाफदेहिता हुनुपर्छ सरकारमा, त्यो उसमा छैन भनेर त पहिले भन्नुभएको थियो। सबैले ओहिले जतिखेर विरोध गर्छ भनेको थियो क्या, त्यसै होइन, उहाँ दूरदर्शी नेता भनेको फ्युचर देख्नुहुन्छ भनेको त्यसै होइन। आज हेर्नुहोस् त ल के परिस्थिति आइरहेछ देशमा,
जवाफदेहिता भन्ने छँदै छैन।
सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु।
अब हिजो बकाइदा सरकारको नीति तथा कार्यक्रमहरू सम्बन्धमा सदनमा उठेको क्वेसनहरूको बारेमा आज बालेन शाहले चाहिँ एन्सर दिने भनेर हल्ला थियो, समाचारहरू न्युजहरू आइरहेको थियो होइन, हामी पनि खुसी थियौँ।
मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु।
ल अब प्रधानमन्त्री भएपछि फर्स्टचोटि बोली सुनिने भयो भनेर, तर लास्ट आवरमा उहाँ आउनु भएन।
निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा गर्दै गर्दा शान्त भए।
अब बोल्नै आउँदैन, के आउनु, बोल्न आउने भए त आइहालिन्थ्यो नि। उहाँ त काबिलियत भएर बनेको प्रधानमन्त्री होइन नि त, यो त हाम्रा यो भेडा जनताहरूले उचालेर बनाएका हुन् क्या, भगवानीकरण गरेका छन्, अनि जे गर्दा पनि हुन्छ। अब उसैको समर्थनमा फेरि आउँछन् यहाँ, उसैको समर्थकमा गल्ती गरेको होइन किन आउने, उसको काम देश बनाउने हो, किन सदनमा जानु पर्यो भन्न पनि बेर लाउँदैनन् फेरि।
मान्य सदस्यहरू, नियमावली छ।
पहिला आफ्नो शरीरको कपडा सम्हाल के, अनि मात्रै देशको प्रधानमन्त्री सम्हाल्छौ। आफ्नो शरीरको कपडा सम्हाल्न नसक्नेले देशको प्रधानमन्त्री हाँक्छु भन्दै हिँडेछौ तिमी। तिमीले राख्न दिएको चक्लेटको पोको हो प्रधानमन्त्रीको पोस्ट यति छिटै तिमीले माग्ने बित्तिकै अनि त्यहाँबाट फिर्ता पाउने। भोट दिएर जिताउने चाहिँ हामी, भोट दिएर सपोर्ट गरेर प्रधानमन्त्री बनाउने चाहिँ हामी, होइन? राजीनामा माग्ने चाहिँ तिमी। अनि तिमी पहिला आफूलाई भोट दिएको जनताहरूको इज्जत सम्हाल्न सिक, आफ्नो शरीरका कपडा सम्हाल्न सिक। जब तिम्रो भिडियो आउँछ नि, बाबाहरूको छेउमा छौँ भने पनि सम्हालेर बस्न पर्ने कन्डिसन ल्याइसक्यौ तिमीले। प्रधानमन्त्रीको राजीनामा माग्ने को हो तिमी? प्रधानमन्त्रीको राजीनामा माग्ने पहिला पहिला आफ्नो हैसियत बनाऊ, आफ्नो हैसियत कायम गर, अनि मात्रै प्रधानमन्त्रीको राजीनामा मागौला। राख्न दिएको चक्लेट जस्तो बोलेर हुने भए त तिमी बोलिरहेछौ त, यत्रो 35-40 वर्षदेखि नेताहरू बोलिरहेथे त, बोल्नु जति बोलिरहेथे त तिमी जस्तो मान्छे छेउछाउमा, तिमी जस्तो दुश्मन छेउछाउमा भयो भने सिसी क्यामेरा जोड्नै पर्दैन कि। तिमी जतिको मान्छे साइडमा हुन जरुरी हुँदो रहेछ कि, मैले पनि सिकेको। सिसी क्यामेरा राख्नै पर्दैन, तिमी जतिको दुश्मन छेउछाउमा भयो भने सिसी क्यामेरा नराखे पनि हुन्छ। बोल्ने जति त तिमी बोलिरहेछौ त, काम गर्न दिँदैनौ, बोल्छौ तिमी। हाम्रो बालेन सरकारले काम गर्छन्, बोल्दैनन्, बोल्दै बोल्दैनन्। कसैले राजीनामा मागोस्, जेसुकै गरोस्, जनताले भोट दिएर जिताएको प्रधानमन्त्री हो। कसैले विरोध गर्दैमा, कसैलाई पेटमा चुर्ना पर्दैमा हाम्रो प्रधानमन्त्रीले राजीनामा दिँदैनन्। यो कुरामा चाहिँ ढुक्क भऊ। काम गर्न मजाले सक्छन्, होइन? बोलेर मात्रै हुने भएदेखि त बोल्ने छन् नि त अरू मान्छे। तिमी छौ त बोल्नलाई, चिच्याउनलाई, विरोध गर्नलाई, बेला बेलामा कन्ट्रोभर्सीमा पर्नलाई। तिमी जतिको मान्छे भएपछि हामीलाई पुगिहाल्छ बेला बेलामा। त्यो के अरे, कहिलेकाहीँ चटपट खाँदाखेरि मसला तिमी छँदैछौ त। हाम्रो बालेन सरकारले काम गर्छन्, हामीलाई काम चाहिएको, बोल्न पर्दैन। बेलुका स्ट्याटस हेर।
हर्क साम्पाङले माइक फाल्नुभयो, चलिरहेको संसद बैठकबाट निस्केर हिँड्नुभयो भनेर समाचार बन्दै गर्दा त्यही संसद भवनभित्र अर्को माननीयले सक्छस् भने आइज मसँग सिङ्गल सिङ्गल भिड भनिराख्नु भएको थियो। तपाईँहरू देशमा सुशासन कायम गर्छौँ, भ्रष्टाचारको अन्त्य गर्छौँ भनेर संसद भवन छिर्नु भएको हो। हामी त्यहाँ गएर कुस्ती खेल्छौँ भनेर संसद भवन छिर्नु भएको होइन। तपाईँ कानुन बनाउन जानुभएको हो, त्यो तपाईँको लागि कुनै कुस्ती खेल्ने ठाउँ होइन माननीयज्यू। तपाईँको नैतिकताले कसरी दियो संसद भवनभित्र आइज मसँग सिङ्गल सिङ्गल भिड भनेर भन्नको लागि? तपाईँहरू सुशासन कायम गर्न जानुभएको होइन, तपाईँहरू त्यहाँनिर नियम कानुन बनाउन जानुभएको होइन। तपाईँहरूले बोल्ने कुरा त्यही हो। तपाईँको नैतिकताले कसरी दियो संसद भवनभित्र सिङ्गल सिङ्गल भिड्न आइज भन्ने कुरा?
हाम्रा माननीय हर्क साम्पाङ भाइले भन्नुभएको, मैले देश चलाउन पाएँ भने एक सुका पनि ऋण नलिकन देश चलाएर देखाइदिन सक्छु भन्नुभएछ। उहाँले फेरि त्यही हिन्दी फिल्म हेर्नुभयो रहेछ क्या अनिल कपुरको पुरा फिल्मी पारामा बोल्नुभयो। अझ मलाई 24 घन्टाको लागि प्रधानमन्त्री बनाइदियो भने म के के काम गरेर देखाउन सक्छु भन्नुभएछ। उहाँले यो सपना देखेको त राम्रै हो हुन त, तर सपना दिउँसो देख्नुभयो कि राति, यो कुराको अलि मैले मेसो पाइनँ। ल न, कोही मेसो पाउनेहरू हुनुहुन्छ भने भनिदिनुहोस् त।